ला ला घर त जङ्गल छोपेछ, यस्तो पो देखिँदो रहेछ घर त।
त बरु कस्तो राम्रो देख्दो रहेछ यहाँ।
हाम्रो सिद्धालुको पारिपट्टि कुमारीको घर कति तल
यो चाहिँ हाम्रो पुरानो घर हो, अहिले चाहिँ हामी माथि बस्छौँ, त्यही भएर यस्तो भयो, जङ्गलले छोप्यो।
अनि दाजुको बाइक होइन, अब बाइकै बाइक, अब यतैबाट जाने कि
उडे झर्नु होला छिटो कहाँ यताबाट छ भुइँमाहरू त लसेन त लसेन।
खैरो पाहाड चाहिँ कति पारेको छ र?
यो मेलको झ्याङ चाहिँ के हो यस्तो फेरि? खच्याक खच्याक
उहाँ हेर्नै सकिनँ त्यो त लख्रा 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 खिच्छ यहाँनिर।
प्रदेश के हो त्यो उयो चाहिँ प्लास्टिकमा त प्रदेश नम्बर 1।
अनौठो भयो रहेछ। उ यहाँ हेर्नु म कत्रो कत्रो डाला छ, दुधी लाखो घाँस यो छप्लाक छप्लाक काटेर
प्याक प्याक
यो बाटोमा हिँड्नु कति भयो
उत्तिसको रुख कत्रो कत्रो हो हेर्नु न। 1 करोड भन्दा धेरै कमाउँछ होला यो उत्तिसको चाहिँ।
कमाउँछ।
फेरि यो बाटो उँधो सान्छु भएकै जान्छ
खै यहाँ त नि बाटो अचेल त बन्द भएछ त नि, घरतिर पो चढ्नु पर्ने रहेछ नि।
यो माथिबाटै थियो नि त, माथिल्लो घरबाट, माथिल्लो घरबाट थियो नि त पहिले बाटो होइन।
हँ खोइ टिपेर लगिदिउँ न सिमी साग, कति राम्रो रहेछ।
ल तातेको
त्यही भएर मैले ज्याकेट नलाएको, जनता छु नि अरे क्या,
जाने के हो मान्छेले
जनता छु नि अरे क्या।
जान्नु चाहिँ
कम्ताको बाटो तिर भन्न
अँ कम्ताको बाटी छु र।
के त अब
आमा यस्तो फन्का लगाएपछि त कहिले पुग्नु है भिनाजु?
यता थियो बाटो त,
हाम्रै बाटो झर्नु पर्ने बरु छिटो हुने
उसको मरेको बेलामा आउँदाखेरि भर्खर खनेको थियो यता।
यो है।
म बाटै हराएछ नि।
म नआएको धेरै बस्दैछु। यो बाटो खनेको त म त आएकै थिइनँ त देख्दै। आज पनि देख्दैछु।
को चाहिँ तपाईँ म कोही
गालको घरमा बाटो निकालेको छ भने त उता घरमा सेक्सन निकालेको होला त पर त्यसो भन्दै चाहिँ
रोटी लाउनु पर्ने रहेछ
ए बिटा मुखिया यहाँदेखि कहाँ माने घरसम्म पुर्याएको छ के अरे मेरो
मेहरमानको होला नि।
ए फन्का मारेर त्यहीँ पुर्याएको होला। उ त्यहाँबाट सिधा कस्तो छिटो
अँ ऊ त्यो रुख दुधी लाउने सिन त
ठिकै।
बाटो गायब भएछ। पहिले हामी सिली चिप्ली खेल्थ्यौँ यहाँ पाखामा त, अनि खर त्यो चिप्लो खर हुन्थ्यो।
यहाँ
यस्तो 17 टर्निङ हान्नु पर्दो रहेछ, कहाँ यस्तो बाटो हिँडेर कहिले पुगेर खसिया मासु खाएर आउनु?
गाह्रो छ हौ, गाह्रो छ।
कति समयपछि झरेको बाटै हराएछ लाजा।
यस्ता खसीको मासु खानु हिँडेको राम्रो झोला हल्ली हल्ली बोकिरहेछन्।
झोला नबोकी त फेरि दिनु परेन।
मासु
भरे कस्तो युट्युबमा आउँछ हाम्रो ए अरूलाई अरूलाई गर्दैछ।
मासु खाएर उकालो सकिँदैन त्यसो गर्दा।
फर्केर हेर्न उता तेरो युट्युबमा आएको कस्तो
सही छ।
हो आउँछु।
बेसीतिर झर्दा नि यत्रो मोटो मोटो लुगा लगाएपछि कहाँबाट हुन्छ त नि
म त लुगा फुकाएर रुखमा झुन्डा लगाएर लान्छु। खै यस्तो के भएको त अनि?
बाउजू।
बाउजूको त हालत भइहाल्यो नि अब।
अघि खसीको मासु छोडेर आएको होइन?
झुला चाहिँ नि आउँदो रहेछ। बाटो हराएर हौ हामी त गुम्बा हिँडेको म त अहिले नि।
कहिले हौ? कहाँ कसरी होला त?
अनि उता मास्टर दालकोहरू सिधा झर्थ्यौँ, उता बनमारीतिर जानु पर्दछ।
अहिले त्यो त कहिले कति 2 वर्षै भइसक्यो त।
अहिले
राम राम।
त्यो सबै रोड चारतार घुमाएर बाटो घुमाएर
आज पो त्यो
यो दालको सन्तानले त पहिलादेखि त त्यो बाटो घुमा घुमाएको छ नि त।
पर
पहिला हिँड्ने बाटो कहाँ यहाँबाट यहाँ यहाँबाट थियो नि, यहाँ यस्तो थियो।
त्यता त हो नि।
सार्दै
पहिला त
सार्दै सार्दै सार्दै
अब अलि पछाडिदेखि खोलैमा पुग्ने,
खोला उता त खोला पुरा पुऱ्याइसक्यो त।
खोलै खोला।
रोड खनेर त खोला पुर्याएको बाटो।
गर्मीले पाप हो मेरो।
अनि दुईवटा त म खाएर आएको जस्तो भयो त नि।
त्यही त नि।
अघि नखाउ नखाउ भनेको होइन, कर गरेर खाना लाग्नुहुन्छ अनि यस्तै हुन्छ। चिन्ताको छर्राले मार खाऊ।
यो कसले रोपेको मुला?
गाउँको छोरो
आमा धनियाँ। कस्तो बिजोग चाहिँ। यो घरमा नि मान्छे बस्छ, बत्ती बलिरहेको छ त।
छोरो बस्छ अरे त, यो छोराले गरेको अरे त।
ए हो, धनियाँ
गोलभेडाको बिरुवा उमारेको जस्तो हेर्नु न कति
खै? ए हो त रहेछ।
धनियाँ फुलेर गएछ बिचरा।
उदासी ए के अरे, के भन्छ, बन्चोको घाँस।
बल्ल आएको होला।
कति आनन्द भयो यो घर। मान्छेहरूले यस्ता यस्ता घर छोडेर उँभो चढे। यो घरमा आमा पहिले हामी चोरेर खान्थ्यौँ होइन, केटाकेटीमा लड्यो।
कहाँ छ
ऊ त्यो हुन्थ्यो यो रुखमा, यो टाँकी कि के को रुख थियो
ए उहाँ है के गरेको
त्यहाँ हुन्थ्यो, अनि चोरेर खाइदिन्थ्यो बाबैले थुराएर।
खुर्सानी त कसले रोपेको त यहाँ?
खोइ त्यही भाइले होला नि।
त्यो बुढो मान्छेले
अँ सुठे बाबैले
छोरालाई हिँड्दा हिँड्दा खुट्टा त
सिस्नु ल्यायो घरमा, सिस्नु बोलायो म। हजुर। उफ
डाँडा क्या होइन त।
हो,
राम राम
यो नेवार पैँ चाहिँ अझै त्यस्तै रहेछ। उफ, गुगु के गना
स्याल लाग्ने रहेछ,
आमा, के जङ्गल यो।
वन मान्छेले खाने रहेछ है, वन मान्छेले खाने रहेछ।
ले कुमार त घर पुगिसक्यो क्या।
रुख रुख उफ्रिँदै रहेछ त।
बाटो चाहिँ कसले खनेछ साँच्ची यतापट्टि चाहिँ? उफ,
कहाँ माथि पस्यो
धरानको बेहुली तर्सिन होला।
त्यही त, त्यो राति हुँदै नि खर्साङ राखेको
जङ
हामी त सम्झेको सम्झे नसुने भर्खर भर्खर घर झरेको अरे,
अनि भर्खर झरायो नि त, के तल बजारमै त होइन होला नि त।
किन्दैछ रहेछ अलिकति माथि।
अनि त्यता त अलिक उयै छ नि त, गाउँ नै जस्तो।
अनि म पनि त अनि त्यो अँध्यारोमा ल्यायो, अनि बाटो छ फेरि कहिले जाँदा
जहाँ जाँदा जङ्गलै जङ्गल होइन।
यस्तो गाडी गाडी छ है,
हावा पनि चल्दैन त यार। लखुरे हावा चल्ल हावा।
माथिबाट पानी हाल्नु कि तलबाट पानी हाल्नु जस्तो हो।
यहीँ त हो, यहाँ मासतिर हो, भित्तामा।
ए मास्टर पो हो।
यही बाटो यही हो, यहाँबाट हिँड्थ्यौँ, उतै यहीँनिर हो, तर हामीले देखेनौँ।
यता आउनु भयो।
यहीँ कहाँ पहिले यहाँ थिएन नि बाटो नि, अलि यता भित्तातिरै थियो। त्यहीँबाट हिँड्दा नि नदेखेँ। बनमारा मात्र पलाएछ नि,
बाख्रालाई घाँस पलाएछ, कति पलाएछ पलाएछ।
छोट्ने हो नि, छोट्ने कति चलाएको के को बन्द
ठोट्ने र बनमारा।
ठुलो मानेको अम्लिसो चाहिँ होइन त,
यो हो र
कहाँ हो? यहीँ हो कि कहाँ हो?
उतापट्टि होला, खोल्सीतिर। चिल। म पनि हिँडेको नि कुनै जमानामा त, अहिले पो पानी हराएछ,
अहिले पो बुढी भएछु र
अहिले पो बुढी भएछु,
बस्छ नि एक बुढो बस्छ नि।
नत्र त म यता त 10 मिनटमा त पार गरिदिन्थेँ।
त्यो त गर्नुहुन्थ्यो।
अहिले त सिरानी पकाउने जस्तो भयो, मासु पकाउने जस्तो भयो। के
बेघर चाहिँ उफ तल जङ्गलभित्र छ।
ल है ल ल है, जङ्गलभित्र छ।
ल है बेघर चाहिँ त्यहाँ जङ्गल त्यो हो। आइपुग्यो बल्ल लड्दै लड्दै, पापै हो।
पापै महापाप भयो, के गर्ने?
उता कान्छी पाप भएर उहाँ बसिरहन्छ थ्याचक्क।
जान लागिसक्यो के को
पाप मात्रै होइन, महापाप भयो।
हेर त यिनीहरू बिहा खाइसकेर आएको नाचेर।
उयो जम्दिन आएको नाच्दैछौँ नि त हामी।
हेर हेर
नाच्नु पर्यो नि त।
जानु न तपाईँहरू पनि।
हामी एकछिन यहाँ थकान मार्छौँ अनि मात्र जान्छौँ। म आम्मा अनि कहाँ उ त्यो घर सिधा देखिन्छ, फेदामा आइपुग्छौँ नि। पखाडा आनन्दले मासु भात खाउँला भने त होला।
खाइसकेको आनन्द भयो त, नाच एकछिन बस्यो। बेसी चाहिँ अहिले नै पसिना फुटाएको
अनि
बिहे पनि खाइयो, उकालो पनि लाग्यो, तर के गर्नु,
लाग्यो तर के गर्नु,
मासु भात त दुई दुईचोटि खाइयो, तर
खाएको भएन
त्यो पनि तर के गर्नु।
हिँडेपछि ज्यान सुक्ला जस्तो भयो।
यसो
यहाँ हाम्रो बहिनीहरू आउँदैछन् उता दुईजना, लुके भयो त।
यिनीहरू नहुने मात्रै उयो यसरी तार छुटेको।
तेरीमा टोक्ने लाठीको लोक्ने भन्थ्यो अरे, त्यस्तै नसकिने रहेछ जिन्दगीमा।
जिन्दगीमा यसरी धोका दियो।
मलाई आज भन्नु नि,